टुँडिखेलमा 35 दिन तालिम गरेर तपाईँ के सिक्नुहुन्छ क्या? यो 3 वर्षमा महानगरको टोटल बजेटमा कति पर्सेन्ट बजेट खर्च भयो त्यहाँबाट हेर्नुहोस् न। एउटा भिजन र सपना योजना भएको मान्छेले 100 रुपियाँ खर्च गर्न पाउँछ, पाउने उसलाई अथोरिटी छ भने ऊ 30 रुपियाँभन्दा माथि, 32 रुपियाँभन्दा माथि, 35 रुपियाँभन्दा माथि मैले त राजीनामा दिया हो। त्यहाँको नीति, त्यहाँभित्रको व्यथितिपूर्ण व्यवहार चाहिँ देखेपछि अब यो सचिन्न। एउटा सुरक्षा अङ्गमा काम गर्दा 18 घन्टा खटिनुपर्ने अनि उपरी संरचना बसेका केही दलालहरूलाई कमाइदिन लोकनाथ चुडालसँग सस्तो पसिना थिएन र मैले राजीनामा दिएको हो क्या। कुनै यहाँ महान बाले चाहिँ आकाशबाट झरेर मलाई कारवाही गरेर, कुनै राजु पाण्डेसँग चाहिँ मेरो टसल भएर उहाँले कारवाही गरे होइन, फन्डा प्रचार गरेर केही दलाल प्रवृत्तिका मान्छेहरूले बालेनले कारवाही गरे हुन्छन्। मुतको न्यानोमा सुँगुरकै खोरमा सुत्नेहरूलाई योभन्दा मेरो अर्को जवाब छैन। बालेनजी पनि अब के ढुङ्गा बोक्न हिँड्ने हो, पार्क बगैँचाहरू बन्न गैँती बोकेर हिँड्ने हो, त्यसो भए एकता गर्ने हो। दारीमा जेल्ला र बालेनजी उहाँ आफ्नो कार्यालयमा 1 करोडको भर्याङ हालेर त्यो पनि रिमोटले खोल्ने, अब त्यो राणाकालका जस्ता सुरुङ जस्तो बनाएर अफिसमा त्यहीँ महानगरमा काठमाडौँ प्लाजामा त्यो गरिया छ भन्ने छ। अनि त्यो शैलीको मान्छे बालेनजीसँग एकता, के अरे हर्कजीसँग एकता हुन सक्छ? त्यो यात्रा गर्न सक्छ? सम्भव छ? हुन्छ? अब रविजीको पनि कुरा त्यस्तो छ। लिपुलेख र कालापानीमा चाहिँ दुई देशको सम्झौता भयो भन्ने छ। बालेनजीको चाहिँ जुन खालको आइडियोलोजी आउला, उहाँको आइडियोलोजी अहिले म त देख्दैन, किनभने धेरै कुराले त्यो दृष्टान्त देखिसक्यो। अब उहाँ राति 12 बजे मात्रै बिउजिने गरे बुझेका थिएँ पहिला पहिला, होइन? कहिले सिंहदरबार आगो लगाउने, कहिले टुकुचामा मान्छे गाड्ने, अब यस्तै यस्तै फन्डा गर्नुहुन्थ्यो। अहिले त त्यस्तो पनि आवाज आएको छैन, होइन? उहाँले जुन ढङ्गको परिणाम दिन सक्नु पर्थ्यो त्यो परिणाम दिनु भएन। त्यहाँ पनि उहाँको टिमभित्र पनि सर्टेन दलाल र कमिसन खोरहरूको भिड जम्मा भएको छ, होइन? कर्मचारी तन्त्रभित्र पनि त्यस्तै भ्रष्ट घुसियाहरू चाहिँ उहाँले चाहिँ गठजोड बनाएर शक्तिशाली बनाएर हिँड्नु भएको छ। जसले वर्षौँ पार्किङ लुटेर खाए त्यस्ता पात्र र प्रवृत्तिहरू चाहिँ उहाँका अहिले चाहिँ सहयोगी बनेका छन्। त्यसकारण त्यो कुराले उहाँ एउटा गतिमा जानुहुन्छ भन्ने मेरो बुझाइ छैन। त्यस्तै रविजीका पनि थुप्रै कुराहरू प्रत्येक पाइलै पछि विवादित बन्दै आए क्या। एउटा राजनीतिक पार्टी जन्मदै त्यो विवादै विवादको चौघेरामा गयो भने लामो यात्रा हुँदैन। त्यसकारण तपाईँहरूको चिन्ता कहाँनिर जायज हो भने अब पुरानाहरूबाट वाक्कदिक्क तपाईँहरू पनि हुनुहोला, यो भ्रष्टाचार व्यथिति, होइन, यो कचिङ्गलबाट जनता पनि तीव्र असन्तुष्ट छ, जनताले विकल्प खोजेकै छ, तर भरपर्दो शक्ति नभेटेर जनताले पनि हाम फाल्ने बाटो पाएको छैन। राजनीतिमा मिल्ने एकता गर्ने कुरा चाहिँ कस्तो हो भने त्यो विचारसँग, योजनासँग, लक्ष्यसँग, गन्तव्यसँग सम्बन्धित हुन्छ है। यो दुईजना अनुहार हेरेर ल यहाँ यसो भयो ट्याक्क मिलौँ भनेको यो भर्खर उमेर पुगेका केटाकेटीले लभ गरे जस्तो एकछिन चौतारामा गएर बस्ने कुरा होइन राजनीति। हर्क साम्पाङजीले गरेको पनि राजनीति हो मेरो बुझाइ चाहिँ, अब मैले मात्रै बुझेको कुरा त्यो। त्यसो हुँदाखेरि एकता त यो देशमा 122वटा पार्टी छन्, होइन? ती सबै एउटै पार्टी भएर यो देशको पक्षमा लागे हुन्थ्यो नि त, जनताको पक्षमा लागे हुन्थ्यो नि त। काङ्ग्रेस एमाले गठबन्धन त गर्छन्, तर उनीहरू राजनीतिक रूपमा एकता किन हुँदैनन् भन्दा उनीहरूका दृष्टिकोण फरक छन्, उनीहरूका विचार, उनीहरूले आत्मसात गरेका दर्शन र दृष्टिकोणहरूमा चाहिँ तालमेल मिल्दैन, फरक छ। र त्यहाँ चाहिँ पदीय स्वार्थको कुरा छ। अब ठिक छ मिल्ने, ल त्यसो भए रविजीले बालेनजीले चाहिँ हर्कजीलाई नेतृत्व मान्ने हो त, उहाँलाई नेता मान्ने हो त, हर्कजीले अनुसरण गरेको विचार उहाँहरू आत्मसात गर्ने हो त, उहाँ त्यो बाटो हिँड्ने हो त? बालेनजी पनि अब के ढुङ्गा बोक्न हिँड्ने हो, पार्क बगैँचाहरू बन्न गैँती बोकेर हिँड्ने हो? त्यसो भए एकता गर्ने हो। होइन भने हर्क साम्पाङजीसँग अब यहाँ दारीमा जेल्ला र बालेनजी उहाँ आफ्नो कार्यालयमा 1 करोडको भर्याङ हालेर त्यो पनि रिमोटले खोल्ने, अब त्यो राणाकालका जस्ता सुरुङ जस्तो बनाएर अफिसमा त्यहीँ महानगरमा काठमाडौँ प्लाजामा त्यो गरिया छ भन्ने छ। अनि त्यो शैलीको मान्छे बालेनजीसँग एकता, के अरे हर्कजीसँग एकता हुन सक्छ? त्यो यात्रा गर्न सक्छ? सम्भव छ? हुन्छ? अब रविजीको पनि कुरा त्यस्तो छ। त्यसकारण अब यहाँ कोस्टारिकाको चाहिँ मोडलको राष्ट्रिय सुरक्षा बनाउनु पर्ने भन्ने चिन्तन हर्क साम्पाङजीसँग मिल्छ? ठुला शक्तिशाली मुन्द्रो डक्ट्रिन होइन, डाक्टर स्वर्णिम वाग्लेले त त्यो भन्नुभएको छ त सार्वजनिक रूपमा, तपाईँहरू सामाजिक सञ्जाल खोजेर हेर्न सक्नुहुन्छ। मुन्द्रो डक्ट्रिन अनुसार चल्नुपर्छ। यो अमेरिकी राष्ट्रपतिको नीति हो। सिङ्गो ल्याटिन अमेरिका चाहिँ र सिङ्गो युरोप चाहिँ अमेरिकी छातामा आउनुपर्छ, अमेरिकाको चाहिँ कमान्डमा बस्नुपर्छ।
अमेरिकी सुरक्षा नीतिलाई अवलम्बन गर्नुपर्छ र अमेरिकाको छत्रछायामा बस्नुपर्छ भन्ने कुरो एउटा बलियो राष्ट्रले त्यो भन्छ। एउटा कमजोर राष्ट्रको स्वाभिमान हुँदैन। गरिब हुनु भनेको अलिकति गाउँमा धनी मुखियाको उसको दास हुनु हो। त्यसकारण एउटा गरिब राष्ट्र हुँदैमा एउटा सम्पन्न राष्ट्रको भन्दा उसको स्वाभिमान, स्वत्व र सार्वभौमिकता उसको भन्दा कमजोर र नामर्दी हुँदैन क्या। त्यसो हुँदा तपाईँको परिवारको एउटा स्वाभिमान र मेरो परिवारको स्वाभिमान एउटै हुँदैन। तपाईँको अन्डरमा म बस्ने अथवा तपाईँको अन्डरमा म बस्ने कुरा हुन सक्दैन। पारस्परिक कुरामा हो भने विश्वका सबै शक्तिशाली राष्ट्रहरूसँग हार्दिकता, मित्रतापूर्वकको व्यवहार गर्न सकिन्छ, होइन, सहयोग आदान प्रदान पनि गर्न सकिन्छ, तर त्यो पारस्परिक हितका आधारमा हुन्छ, न कि भारतले हाम्रो लिपुलेख कब्जा गरे जस्तो, होइन। भारतीय सत्ताले चाहिँ हाम्रा 171 स्थानमा चाहिँ ऊ बलियो भएका कारणले, उसँग शक्ति छ भनेका कारणले हाम्रा सीमाहरू अतिक्रमण भएका छन्। हाम्रो राष्ट्रमा हाम्रो राजनीति राष्ट्रवादी र देशभक्त अथवा हाम्रो नेतृत्वले गतिलो गरी चाहिँ खुट्टा नटेकेर उभिएका कारण हामी चाहिँ थिचोमिचोमा परिराखेका छौँ। अहिले लिपुलेख र कालापानीमा चाहिँ दुई देशको सम्झौता भयो भन्ने छ। त्यो सम्झौता हाम्रो कमजोरीका कारण भयो नि त। हिजो हामीले चाहिँ चुचे नक्सा जारी गर्दै गर्दा संयुक्त राष्ट्रसङ्घमा हाम्रो राजनीतिक नक्सा चाहिँ त्यहाँ पेश गर्नु पर्थ्यो। जब भारतले चाहिँ त्यो अतिक्रमण गरेपछि संयुक्त राष्ट्रसङ्घमा, नेपाल पनि त संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो, हाम्रो भूमिमा अतिक्रमण भयो भनेर अन्तर्राष्ट्रिय मञ्चमा कुरा उठाउन सक्नु पर्थ्यो। हाम्रो नेतृत्वले त्यो गर्न त सकेको छैन। त्यसकारण हामीलाई हित दिने, ल भारतलाई त्यो चाहिए हो भने पनि हामीलाई फुलबारी नाकाबाट त्यो जमिन बराबरको जमिन भारत दिने प्रस्ताव भारतले ल्याए त उसलाई लिपुलेख र कालापानी चाहिने हो भने हामीलाई बङ्गलादेशको फुलबारी मार्ग चाहियो। जस्तो काँकरभिटाबाट त्यो जमिन बराबरको हामीलाई चाहिँ बङ्गलादेश समुद्रसम्म हाम्रो चाहिँ पहुँच पुग्ने, हामीलाई चाहिँ त्यो त लालपुर चाहिँ जग्गै काटेर नेपालको हो भनेर छुट्याएर भारतले दिन सक्छ। त्यो हो पारस्परिक सम्मानको कुरा। अनि हामी कमजोर भएर हाम्रो नेताहरूको चाहिँ राजनीतिक कमजोरीका कारण राष्ट्रिय एकता र राष्ट्रिय सार्वभौमिकतामा बलियो गरी उभिन नसकेका कारण आम नेपाली जनताले त्यो कुरा त स्वीकार्दैनन्। त्यसकारण त्यो विषयमा पनि अरू थुप्रैले ठुलो सास फेरेका छैनन्। हर्क साम्पाङजीले जुन आफ्नो ठाउँबाट जहाँको प्रतिनिधित्व गर्ने हो त्यसको सीमासम्म आएर कालापानी र लिपुलेखमा मित्र राष्ट्रहरू भारत र चीनले जो हाम्रो भूमिमाथि अतिक्रमण गर्नुभयो, व्यापारिक नाका चाहिँ बनाउने काम गर्नुभयो, त्यसको खबरदारी गर्नुभएको छ।
भनेको
त्यसमा नैमा उहाँ राष्ट्रवादी पनि हुनुहुन्छ।
मेरो प्रश्न चाहिँ खास के थियो भने जनताले चाहेको जस्तो उहाँहरू बीच एकता हुनुपर्छ, पार्टी खोल्दा पनि त्यसरी चाहिँ खुल्नुपर्छ भन्ने जुन आशा अपेक्षा छ नि, तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन होइन?
मलाई त्यस्तो लाग्दैन, म त्यसरी बुझ्दिनँ। किनभने
फेरि पार्टी चाहिँ कति खोल्ने त अनि?
राजनीति स्वभावैले कस्तो हुन्छ भने विचार र चाहिँ दृष्टिकोणमा आधारित हुन्छ। राजनीतिक पार्टी भनेको त्यो विचार मिल्नेहरूको बिचमा एकताको कुरा गर्नै पर्दैन, स्वतः त्यहाँ आबद्ध हुन्छन्। जहाँ विचार मिल्दैन त्यहाँ सहकार्यको कुरा हुनसक्छ। बालेनजी, रविजीसँग हर्कजीको पार्टी बन्यो भने एउटा साझा सहकार्य हुनसक्छ। राष्ट्रिय इस्युहरूमा, राष्ट्रिय मुद्दाहरूमा, जनजीविकाका सवालहरूमा हामी यो यो गरेर जाउँ भनेर बुँदागत रूपमा 5-7 वटा बुँदामा साझा सहमति बन्न सक्छ, साझा सहकार्यको रूपमा जान सक्छ। पार्टी एकता त विचारमा एकता हुनु पर्यो। अब कि त बालेनजीको चाहिँ जुन खालको आइडियोलोजी आउला, उहाँको आइडियोलोजी अहिले म त देख्दैन, किनभने धेरै कुराले त्यो दृष्टान्त देखिसक्यो। अब उहाँ राति 12 बजे मात्रै बिउजिने गरे बुझेका थिएँ पहिला पहिला, होइन, कहिले सिंहदरबार आगो लगाउने, कहिले टुकुचामा मान्छे गाड्ने, अब यस्तै यस्तै फन्डा गर्नुहुन्थ्यो। अहिले त त्यस्तो पनि आवाज आएको छैन, होइन। उहाँले जुन ढङ्गको परिणाम दिन सक्नु पर्थ्यो त्यो परिणाम दिनु भएन। त्यहाँ पनि उहाँको टिमभित्र पनि सर्टेन दलाल र कमिसन खोरहरूको भिड जम्मा भएको छ, होइन। कर्मचारी तन्त्रभित्र पनि त्यस्तै भ्रष्ट घुसियाहरू चाहिँ उहाँले चाहिँ गठजोड बनाएर शक्तिशाली बनाएर हिँड्नु भएको छ। जसले वर्षौँ पार्किङ लुटेर खाए त्यस्ता पात्र र प्रवृत्तिहरू चाहिँ उहाँका अहिले चाहिँ सहयोगी बनेका छन्। त्यसकारण त्यो कुराले उहाँ एउटा गतिमा जानुहुन्छ भन्ने मेरो बुझाइ छैन। त्यस्तै रविजीका पनि थुप्रै कुराहरू प्रत्येक पाइलै पछि विवादित बन्दै आए क्या। एउटा राजनीतिक पार्टी जन्मदै त्यो विवादै विवादको चौघेरामा गयो भने लामो यात्रा हुँदैन। त्यसकारण तपाईँहरूको चिन्ता कहाँनिर जायज हो भने अब पुरानाहरूबाट वाक्कदिक्क तपाईँहरू पनि हुनुहोला, यो भ्रष्टाचार व्यथिति, होइन, यो कचिङ्गलबाट जनता पनि तीव्र असन्तुष्ट छ, जनताले विकल्प खोजेकै छ, तर भरपर्दो शक्ति नभेटेर जनताले पनि हाम फाल्ने बाटो पाएको छैन, रुमलिएर बसेको अवस्थामा छ जनता पनि। त्यसो हुँदा एउटा निकासका लागि तपाईँहरू सबै मिडियाकर्मी, सबै युवा युवतीहरू, आज सबै पढे लेखेका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि राष्ट्रको लागि अलिकति सोच्नु पर्यो, हाम्रो इतिहास हेर्नु पर्यो। हिजो चाहिँ हाम्रा महिला बालबालिका आमा बुवाहरूले चाहिँ होइन नालापानी किल्लामा लडेर रक्षा गरेको देश हो। त्यसकारण त्यति सजिलै नेपालीहरूको राष्ट्रियता मर्नेवाला छैन। त्यसो हुँदा राजनीतिक पार्टीहरू पनि अब नसचिएर उपाय छैन, सचिने लाइनमा उहाँहरू पनि जानुपर्छ। अहिले अब थुप्रै पार्टीहरूले 2 महिने 3 महिने श्रम अभियान, वृक्षारोपण, केजाई उजाई पार्क गर्ने आदि इत्यादि छ नि त। हर्क साम्पाङजीको अभियान त त्यता पनि छिर्यो नि त, यो एउटा आन्दोलन हो। त्यसकारण विचारका आधारमा एकता गर्ने कुरा अथवा राष्ट्रियतालाई, राष्ट्र र जनतालाई र जनजीविकाका सवालहरूलाई केन्द्रमा राखेर साझा सहमति भयो भने त्यो काङ्ग्रेस एमाले माओवादीको बिचमा पनि हुनसक्छ, उहाँहरू पनि एकताबद्ध भए हुन्छ। उहाँहरू पनि फुटेर यो मुलुकलाई फाइदा हुँदैन, जनतालाई फाइदा हुँदैन। काङ्ग्रेस एमालेको पनि एकता होस्, नयाँ नयाँ भन्नेहरूको पनि राष्ट्रिय मामलामा एकता होस् न त। राष्ट्रिय मामलामा त अनि हर्कजीदेखि लिएर प्रचण्डसम्म, ओलीदेखि लिएर रविसम्म, होइन देउबादेखि त्यो हुन्छ त। मेरो चाहना त्यो छ, यी सबै एक ठाउँ उभिएर पद त काफी छन् नि त, भागभन्डा लाउनु परेन नि। चाहिँ संवैधानिक निकायहरूमा ट्रान्सपरेन्सी ढङ्गले नियुक्त हुने, त्यहाँ चाहिँ करोडौँको बार्गेनिङ नगर्ने र तत्तत् निकायहरूले सुशासनका निमित्त बलियोसँग काम गरिदिने र राजनीतिले भ्रष्टाचार चाहिँ दुत्कार दिने हो भने त 5 वर्षमा यिनै पुराना दलहरू पनि युनिफाइड भएर लाग्यो भने मुलुक त अगाडि हिँडिहाल्छ नि। जनतालाई चाहिएको
प्रहरीबाट निष्कासन गरियो, यही हो।
यो सबैभन्दा भ्रम हो। कम्तीमा मिडियाका साथीहरूले यो कुप्रश्न भन्छु म, र यो कुप्रचार पनि नगर्दिन अनुरोध गर्छु म। किन भन्नुहुन्छ भने मैले मेरा मुद्दाहरू लिखित रूपमा राखेर मैले प्रश्न उठाएर ती प्रश्नहरूको सम्बोधन हुँदैन भने म जाहिर खान सक्दिनँ र मेरो यसैमा राजीनामा पनि हो भने हो नि त। मैले त राजीनामा दिए हो। त्यहाँको नीति, त्यहाँभित्रको व्यथितिपूर्ण व्यवहार चाहिँ देखेपछि अब यो सचिन्न। एउटा सुरक्षा अङ्गमा काम गर्दा 18 घन्टा खटिनुपर्ने अनि उपरी संरचना बसेका केही दलालहरूलाई कमाइदिन लोकनाथ चुडालसँग सस्तो पसिना थिएन र मैले राजीनामा दिएको हो क्या। कुनै यहाँ महान बाले चाहिँ आकाशबाट झरेर मलाई कारवाही गरेर, कुनै राजु पाण्डेसँग चाहिँ मेरो टसल भएर उहाँले कारवाही गरे होइन। आम नेपाली जनता र सबै मिडियाकर्मीहरू योभन्दा अर्को पटक यो प्रश्न नगर्नुहोला। मैले राजीनामा दिएर आएको हो, मेरो राजीनामा स्वीकृत भएको हो। त्यसकारण यो फन्डा प्रचार गरेर केही दलाल प्रवृत्तिका मान्छेहरूले बालेनले कारवाही गरेका हुन्छन्, मुतको न्यानोमा सुँगुरकै खोरमा सुत्नेहरूलाई योभन्दा मेरो अर्को जवाब छैन। लोकनाथ चुडाललाई नजिकमा आएर बुझ्नु पर्यो। लोकनाथ चुडालले 30 वर्ष महानगरमा काम गर्दा त्यहाँका थुप्रै भ्रष्टाचारका मुद्दाहरू उठाएको छ। अहिले पनि त्यहाँ प्रशासन लगायत विभिन्न विभागमा काम गर्ने विभागीय प्रमुखहरूसँग बुझ्न सक्नुहुन्छ। अहिले यिनै सिंघम भनेर बालेनले प्रचार गरेका मान्छेलाई पनि 3 पटक कठालो समातेर घुस फिर्ता गराउने मान्छे हो क्या म। त्यसकारण मैले नाम लिन्न, त्यो काम गरेर आएको हो। मलाई सार्वजनिक रूपमा कसैलाई नङ्ग्याउने छुट छैन। त्यसकारण कूटनीतिक रूपमा बुझ्नुहोस्, भ्रष्टाचार र दलाल प्रवृत्तिका विरुद्ध मैले महानगरमा लड्या हो, अहिले पनि त्यो जारी छ क्या। तपाईँहरू रिसर्च गर्न थाल्नुहोस्, मिडियाकर्मीहरू अध्ययन गर्नुहोस्, गलत भेट्नुभयो भने तँ फटा रहेछस् मलाई त्यस दिन भन्नु होला क्या।
भनेको त्यहाँभित्र त्यो खालको।
त्यसकारण यहाँका जिम्मेवार निकायले गहिरिएर अनुसन्धान पनि गर्दैनन्, किनभने कर्मचारी पुराना पार्टीसँग सेटमा छन् होइन, अब त्यो लुकाएर लुक्ने कुरा होइन, पेसागत सङ्गठनमा छन्, राजनीतिक संरक्षण छ। र तपाईँ महानगर कति विकास भयो भन्ने कुरा यो 3 वर्षमा महानगरको टोटल बजेटमा कति पर्सेन्ट बजेट खर्च भयो त्यहाँबाट हेर्नुहोस् न। एउटा भिजन र सपना योजना भएको मान्छेले 100 रुपियाँ खर्च गर्न पाउँछ, पाउने उसलाई अथोरिटी छ भने ऊ 30 रुपियाँभन्दा माथि, 32 रुपियाँभन्दा माथि, 35 रुपियाँभन्दा माथि खर्च गर्न सक्दैन भने उसँग योजना भएको, भिजन भएको भन्ने बुझिन्छ। कम्तीमा 70-80 रुपियाँ खर्च गर्नु पर्यो नि। त्यो त जनताको चाहिँ कर जम्मा भएको हो, त्यो पैसा जनतालाई सेवा दिने कुरामा खर्च गर्ने कुरा हो नि त। अनि महानगरको अहिले पछिल्लो पनि 33 देखि 35% भन्दा बजेट खर्च भएको छैन। अनि खोइ त योजना के हो त सपना क्या? अनि उही रङ्गिला यसो 10-8 जना भेला पारो, कता कता छासछुस छासछुस घुमाउरो ढङ्गले बाँडो। तपाईँहरूको जिज्ञासा अनुसार मैले तपाईँ युवा पत्रकार साथीहरूलाई एउटा प्रश्न गरेँ महानगरकै सन्दर्भमा। 35 दिन एउटा युवाहरूलाई स्वरोजगार होइन तालिम भनेर एउटा टुँडीखेलमा तम्बु टाँगेर गरियो। त्यहाँ देश विदेशका राजदूतहरू आए, त्यो पनि पश्चिमा मुलुकका राजदूतहरू बढी आएका छन्, हो कि होइन तपाईँहरू आफै स्टडी गर्नुहोला। र त्यो 35 दिन नेपालमा सिटिबिटी भन्ने संस्था छ जसले 6 महिने र वार्षिक ट्रेनिङ दिन्छ। अनि त्यहाँ ट्रेनिङ गर्ने मान्छेले चाहिँ यो देशमा रोजगार पाउँदैन। अनि टुँडीखेलमा 35 दिन तालिम गरेर तपाईँ के सिक्नुहुन्छ क्या? तपाईँ 35 दिनमा कति दक्ष हुन्छ, तपाईँ कति स्किल हासिल गर्नुहुन्छ जुनसुकै विधामा भन्नुहोस् क्या, होइन? मोबाइल रिपेयरिङ भन्नुहुन्छ कि कम्प्युटर अपरेटरिङमा भन्नुहुन्छ कि होइन, अथवा अरू प्राविधिक कुराहरूमा अथवा इलेक्ट्रिसियनमा तपाईँ 35 दिनमा कत्रो स्किल हासिल गर्नुहुन्छ?
गलाएर चाहिँ गलत भयो।
जहाँ मैले गलत भयो भनिनँ क्या, मेरो गलत भन्ने कुरा होइन, तर यो फन्डा हो भन्ने मेरो कुरा हो क्या। महानगरसँग त आफैसँग बजेट छ, 30-35 करोड छुट्याएर त्यो समाज कल्याण विभाग छ, त्यो समाज कल्याण अन्तर्गत वार्षिक रूपमा चाहिँ ट्रेनिङ दिने एउटा मिसन नै खोले हुँदैन महानगरले। मेरो कुरा त्यो हो क्या, त्यसको विरोध होइन, फन्डा गर्नु भएन क्या। 35 दिनमा तपाईँ के सिक्नुहुन्छ, कत्रो दक्षता हासिल गर्नुहुन्छ? जहाँ कि नेपाल सरकारको सिटिबिटीले 6 महिनादेखि 1 वर्ष ट्रेनिङ दिएका मान्छे सडकमा बेरोजगार छन्। अनि यो देशका उद्योगपतिहरू त्यहाँ गएर हामी रोजगार दिन्छौँ, यहाँबाट तालिम आएका मान्छेलाई भने सिटिबिटीबाट उत्पादन भएको मान्छेलाई खोजेर रोजगार किन नदिए त उद्योगपतिहरूले? अनि उनीहरू दुबई जानुपर्ने।